नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। आज दिनभर कहाँ के भइरहेको छ, कस्तो अवस्थामा चलिरहेको छ र आज सम्पूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू महत्त्वपूर्ण छ। बालेन सरकारले बदनाम बनाउन किन तीन न्यायाधीशहरू पछि परिरहेका छन् त? मुख्य कारण यस्तो रहेको छ। केही प्रदेशमा भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन सरकारले गर्यो आग्रह। सरकारलाई म्यानपावर व्यवसायहरूको अल्टिमेटम, फेरि भिसा र फेरि टिकटको नीति 100% लागू गर्न सकिँदैन। भदौ 24 को घटना छानबिन हुन्छ कि हुँदैन, आफ्नो कार्यसूचीबाट पन्छिँदैछ सरकार। परीक्षा चलिरहँदा प्रश्नपत्र बाहिरिएपछि त्रिवीले बनायो समिति, साइबर ब्युरोलाई पठायो पत्र। न्यायाधीश विरुद्ध महाअभियोगको चर्चा, शक्ति पृथ्वीकरण कि अन्तर्राष्ट्रिय चासोको केन्द्रमा नेपालको न्यायपालिका। मध्य प्रदेशमा प्रहरीको विशेष अभियान, 3 वर्षमा लागू औषध सहित 2800 जना पक्राउ परेको खुलासा। सप्तरीमा थपिए कांग्रेसका 15,000 भन्दा बढी क्रियाशील सदस्य। प्रवासी नेपालीलाई अर्थमन्त्रीको आग्रह, मातृभूमि लगानी गर्नुहोस् र आफ्नो भविष्य सुनिश्चित गर्नुहोस्। लमजुङमा भानुभक्तको शालिग तोडफोड गर्ने 2 जना पक्राउ। मल किन्न गएका नेपाली अझै एक हप्ता भारतीय जेलमा रहने अवस्था। जेनजी प्रदर्शनको सफलतासँगै भारतमा बढ्दै सरकार विरोधी स्वर र गगन थापाले अन्तिम समयमा किन स्थगित गरे त भारतको भ्रमण। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब भने सुरु गरौँ विशेष समाचार। भदौ 24 का छानबिन हुन्छ कि हुँदैन, 24 को घटना आफ्नै कार्यसूचीबाट किन पन्छिँदैछ त सरकार? आउनुहोस्, यस सम्बन्धी विशेष रिपोर्ट हामीले तपाईहरूलाई जानकारी दिँदैछौँ। बालेन्द्र शाह सरकार गठन भएकै दिन मन्त्री परिषदले सार्वजनिक गरेको 100 बुँदे कार्यसूचीको 7औं नम्बरमा दर्ज छ भदौ 24 गतेको घटनाको सत्य तथ्य छानबिन गर्ने, एक हप्ताभित्र उच्चस्तरीय छानबिन समिति बनाउने भए तापनि त्यो बुँदामा उल्लेख गरे तापनि अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। यतिखेर सरकारले 123 दिन पूरा गरेको छ। 100 दिनका उपलब्धि सार्वजनिक गर्दा सरकारले 78% भन्दा बढी उपलब्धि हासिल गरेको दावी गरेको थियो। जेनजी आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोग बनाएको थियो। तर त्यो आयोगले केवल भदौ 23 को मात्रै छानबिन प्रतिवेदन बनायो, तर उसले भदौ 24 को विध्वंसकारी घटनाको छानबिन पन्छिएको थियो। जबकि उक्त आयोगको कार्यदेश भदौ 23 र 24 दुवै दिनको छानबिनका लागि बनाउनु पर्ने थियो। भदौ 23 मा जेनजी आन्दोलन प्रारम्भ भएको थियो। आन्दोलन नियन्त्रण बाहिर जाँदा नयाँ बानेश्वर स्थित संसद भवनबाट गोली चलेको थियो। त्यो दिन गोली लागेका 19 जनाको त्यही दिन त्यसै ठाउँमा त्यतिखेर नै मृत्यु भएको थियो भने 1 जना गम्भीर घाइते भएका थिए भने 22 जना अझ बढी गम्भीर घाइते भएका थिए। त्यसपछि भदौ 24 मा देशभर विध्वंस मचियो। जेनजी आन्दोलनमा ज्यान गुमाएका 76 मध्ये बाँकी 54 जनाको ज्यान भदौ 24 मा गएको थियो। संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति कार्यालय, देशभरका प्रहरी कार्यालय सहितका कैयौं सरकारी कार्यालय, स्थानीय तहका कार्यालय र निजी भवन तथा व्यापारिक कम्प्लेक्स त्यसै दिन जलेका थिए। तर उक्त घटनाको छानबिनलाई प्राथमिकतामा राख्दै बालेन्द्र शाह सरकार बनेपछि पहिलो मन्त्री परिषदको निर्णयमा एक हप्ताभित्र छानबिन समिति गठन गर्ने भनिएको थियो। तर छानबिन प्रारम्भ नभएपछि सरकार आफ्नै कार्यसूचीबाट पन्छिएको छ। सरकार कार्यसूचीबाट पन्छिएको विषय नागरिक समाज र राजनीतिक वृत्तमा प्रश्न एकदमै उठिरहेको छ। तर प्रश्नहरूको जवाब नदिने र काम गर्दैछु भन्ने सन्देश मात्र दिने प्रवृत्ति सरकारले देखाइरहेको छ। यसबारे सत्तारूढ रासपा किन आन्तरिक छलफलमा चलेको छ, तर औपचारिक फोरममा रासपाले सरकारका काम कारबाहीलाई छलफलको विषय बनाएको छैन। सरकार 100 दिने कार्यसूची सार्वजनिक गरेर तीव्रताका साथ काम गरिरहेको थियो। यस बीचमा पार्टीको महाधिवेशन भयो। महाधिवेशनबाट फर्किएपछि शपथ ग्रहणकै दिन केन्द्रीय समितिहरूको बैठकमा अन्य एजेन्डा थिएनन्। रासपा महामन्त्री विपिन आचार्यले न्युज नेपाल टिभीसँग भने, अब हामी समयमै केन्द्रीय समितिको बैठक बस्दैछ। त्यो बैठकमा सरकारका काम कारबाहीको छलफल हुनेछ। उनले सरकारका काम कारबाहीको विषयमा पार्टी छलफल हुने बताए तापनि अहिलेसम्म औपचारिक रूपमा केन्द्रीय समितिको बैठक बस्न सकेको छैन। उक्त बैठकमा सरकारका 100 दिने कार्यसूचीमा अन्य बुँदाहरू 7औं नम्बरको भदौ 24 को छानबिन गर्नुपर्ने बताए पनि अहिलेसम्म केही हुन सकिरहेको छैन। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस भदौ 23 र शासकीय असफलताको परिणाम भएको स्वीकार गरेको छ र भदौ 24 आपराधिक घटना भएको त्यसको छानबिन अनिवार्य भएको अड्डान देखाउँदै आएको छ। कांग्रेसका प्रवक्ता देवराज चालिसीले अपराधको ढाकछोपले राजनीतिलाई पनि अपराधीकरण गर्ने बताएका छन्। प्रवक्ता चालिसीले न्युज नेपाल टिभीसँग पनि भदौ 23 शासकीय असफलताको परिणाम थियो जो हामीले स्वीकार गर्न सकेका छौँ, तर भदौ 24 को घटना त्यसमा टेकेर मचाइएको आपराधिक उपद्रव हो। भदौ 24 लाई राजनीतिकरण नै हुँदैन र गर्न पनि सम्भव छैन। उनले सरकारी प्राथमिकता सूचीबाट पन्छिँदा गम्भीर विषयलाई हल्का रूपमा फन्काउन खोजेको सन्देशसँगै आफ्नो विवेकको काम गर्दैछन् कि छैनन् भन्ने कुराको पनि सरकारले जवाब दिनुपर्ने बताएका छन्। हामीसँग यी यस्तै महत्त्वपूर्ण छन्, हामीसँगै रहनुहोला। गगन थापाले अन्तिम समयमा भारत जाने भ्रमण भनिएको भ्रमण किन स्थगित गरे त? कारण यस्तो रहेको छ। नेपाली कांग्रेसका सभापति गगन थापाको भारत भ्रमण स्थगित भएको छ। उनी शनिबार नै भारत जाने तय भए पनि आइतबारका लागि सारिएको थियो र तर आइतबार पनि उनी भारत नजाने बताएका छन्। भारतको नयाँ दिल्लीमा पार्टीको जनसम्पर्क समितिले अधिवेशन आयोजना गरेको छ। सो कार्यक्रमलाई थापालाई प्रमुख अतिथिको रूपमा बोलाइएको थियो। थापा कार्यक्रममा जान तयार पनि भएका थिए, तर उनले अन्तिम समयमा भारत नजाने निर्णय गरेका हुन्। कांग्रेस प्रवक्ता देवराज चालिसेले सभापति थापाको भारत भ्रमणको विषयक्रम स्थगित भएको न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। उनले बताएका छन्, त्यस्तो कारणले भन्ने कुरा अहिलेसम्म प्रष्ट भएको छैन, तर क्यान्सल भएको छ। जिज्ञासा चलिरहेका बेला नितान्त आन्तरिक र प्राविधिक कारणले गर्दा सभापतिज्यूले भारत भ्रमण स्थगित गर्नुभएको हो। उनको भारत भ्रमणको नयाँ मिति तय भएको समेत जानकारी दिएका छन्। भारत भ्रमण स्थगित गर्नुको औपचारिक कारण के हो भन्ने कुरा अहिलेसम्म नखुले तापनि त्यस विषयमा निकै गम्भीर छलफल हुन सक्ने पनि बताइएको छ। सत्ता फेरि टुटायो, वाम एकता जुटायो, आखिर के भइरहेको छ त? आउनुहोस्, विषय महत्त्वपूर्ण रहेको छ। यस विषयमा पनि निकै महत्त्वपूर्ण रिपोर्ट लिएर आएका छौँ। नेपाली कांग्रेसले प्रदेश सरकारहरूमा नेकपा एमालेसँग सत्ता सहकार्य जोड्ने निष्कर्ष लिएको एक सातापछि वाम सहकार्यले 3 बुँदे सहमति गराएर हस्ताक्षर गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले 3 बुँदे सहमति पत्रमा हस्ताक्षर गरी सत्ता सहकार्यको निर्णय सार्वजनिक गरेका छन्। सहमति बमोजिम कोशी बागमती र लुम्बिनी सरकारको नेतृत्व एमाले गर्नेछ भने कर्णाली र सुदूरपश्चिम सरकारको नेतृत्व नेकपाले गर्नेछ। दुई दल मिल्दा पनि सरकार बनाउन संख्या नपुग्ने गण्डकी र मधेसबारे भने अन्य दलसँग छलफल गर्ने सहमति जुटेको छ। 3 बुँदे सहमति पत्रमा हस्ताक्षर गर्दा साक्षी बसेका नेता वर्षमान पुन र यो सहमति प्रदेशहरूमा रहेका डेडलक फुकाउने काम भएको समेत बताएका छन्। प्रदेशहरूमा बजेट बनाउनै नसक्ने स्थिति देखियो, त्यसैले पनि राजनीतिक संकट आयो र संकटको समाधान तीनवटै दल मिलेर गरौँ भन्नेमा हाम्रो प्रस्ताव थियो, उनी भन्छन्। तर कांग्रेसले स्वतः स्वीकार्न सकेन र आफ्नो अड्डान लिएपछि यो सबै क्यान्सल भएको बताइएको छ। तर स्रोतका अनुसार प्रदेश सरकार सहकार्य गर्न ओली प्रचण्ड केही समय अघि नै तयार भइसकेका थिए, तर कांग्रेसलाई पनि समेटेर लैजाने गरी छलफल गर्ने प्रस्ताव प्रचण्डले राख्दा समय लागेको हो। जब कांग्रेसले सहकार्य तोड्यो भन्दै धमाधम निर्णय गर्न थालिएको नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीले अब नयाँ सरकार बनाउने चलखेलमा सुरु गरेका छन् भने अब उनीहरू प्रदेशको मालिक बन्न लागेका छन्। प्रदेशको मालिक बन्न लागेका त छन्, तर अहिलेसम्म के भइरहेको छ भन्ने कुराको जवाब दिन नसक्दा यसको परिणाम नराम्रो चुक्ने हो कि भन्ने कांग्रेसभित्र पनि देखेको छ भने पुराना पार्टीहरूलाई नेपाली जनताले बाइकेट गरेको अवस्थामा यो अवस्थामा अब कसरी अगाडि बढ्छ सरकार र सरकारसँग प्रतीक्षा र आशा गरेका नेपाली जनताहरूले कस्तो खालको अब अनुभूति गर्छन् भन्ने सबैभन्दा अहिलेको महत्त्वपूर्ण विषय बन्न पुगेको छ। उताको अर्को महत्त्वपूर्ण समाचार, सरकारलाई म्यान पावर व्यवसायीहरूको अल्टिमेटम, फ्री भिसा र फ्री टिकटको नीति 100% लागू गर्न सकिँदैन। श्रमिकको वैज्ञानिक सेवा शुल्क निर्धारण गर्न र 595 मेन पावर कम्पनी माथि गरिएको कारवाही फिर्ता तत्काल नभई वैदेशिक रोजगारीमा श्रमिक पठाउन नसक्ने भन्दै वैदेशिक रोजगार व्यवसायीले सरकारलाई अल्टिमेटम दिएको छ।
नेपाल वैदेशिक रोजगार व्यवसायी संघले शुक्रबार युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवलाई 15 बुँदे माग सुझाव माग्दै 15 दिने अल्टिमेटम दिएको छ। संघले बिहिबार आयोजना गरेको भेलामा उचित सेवा शुल्क बिना काम गर्न नसक्ने निष्कर्ष समेत निकालेको थियो। वैदेशिक रोजगार विभागले तोकिएको सेवा शुल्क भन्दा बढी रकम लिने र भारतीय विमानस्थलबाट श्रमिक पठाउने म्यानपावर व्यवसायीलाई कारबाही गरिएको छ। गत वर्ष भारतीय विमानस्थल प्रयोग गरी श्रमिक पठाउने 598 म्यानपावरमाथि कारबाही समेत गरिएको हो। म्यानपावर कम्पनीहरूले भारतीय विमानस्थलबाट श्रमिक पठाउन विभागबाट अनुमति लिएका छैनन् र अन्य प्रयोजनका लागि सङ्कलित तथ्याङ्कका आधारमा 598वटा म्यानपावरलाई कारबाहीका लागि सिफारिस गरिएपछि व्यवसायीहरू अन्यलमा परेका छन्। असुरक्षा तथा नकारात्मक प्रभाव परेको भन्दै संघले असन्तुष्टि व्यक्त गरेको छ। वैदेशिक रोजगारीमा व्यवसायीहरूलाई मात्र ठगको बिल्ला भिराउने काम भयो। यो बिल्ला भिरेर हामी श्रमिक पठाउन सक्दैनौँ, संघका अध्यक्ष डिक बहादुर छेत्रीले बताएका छन्। श्रमिकले तिर्नुपर्ने।